घर बसौँ, यहीँ नबसे पनि के भयो? 9 बजे मै फर्स्ट हुन्थ्यो है, मै फर्स्ट हुन्थ्यो होला नि।
यो सरको फेरि प्रमोसन।
साथीहरू, के छ, रमाइलो भएको छ? रमाइलो भएको छ नि, होइन? ल, अब हाम्रो एउटा सम्मान कार्यक्रम छ है अब है। सम्मान पाउने मान्छे को होला है? नवीन हो र? नवीन पनि हो। नवीनले नै आज प्राइज, के अरे, उपहार पाउँछ है, सम्मान पाउँछ उसले है आज है। नवीनले पनि होइन, सबभन्दा ढिलो बुङ्गो होला आएको बुङ्गै आयो नि, होइन? बुङ्गो छ नि, होइन? ल है साथीहरू है। हजुर, कसलाई सम्मान गर्ने होला? लोकदोहोरी गाउनै आउनु यार मलाई यार। साथीहरू, कसलाई, नवीनलाई सम्मान गर्ने हो र? आलोकलाई? ल, त्यो पनि ठिक छ है।
हजुरहरूले बुझ्नुभयो, स्टिल अलाइभ, हामी अझै पनि जिउँदैछौँ। 62 सालको हामी बिबिएसमा सँगै पढेर हामी सँगै सँगै हुर्केर मेच्योर भएको र आफ्नो व्यवसायमा आबद्ध भएर लागेका छौँ। सफलै अहिलेसम्म हामीले चाहिँ हाम्रो सम्पूर्ण साथीहरूलाई एकदमै सफलताको रूपमा हामीले प्राप्त गरेका छौँ र उहाँले जुन एउटा नेतृत्व गर्नुभएको छ सङ्गठनहरू र विभिन्न ठाउँहरूमा। शारदा म्याडमलाई पनि, शारदा काफ्ले सुवेदीलाई पनि म यस स्थानमा आएर सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया प्लिज ताली दिएर उहाँलाई उच्च सम्मान गरिदिनु होला। धन्यवाद। सबैजना एकछिन आउन मिल्छ भने प्लिज आएर भिडियो गरेर ताली दिइसक्नु भएको छोरी यता हो। उहाँले चाहिँ केही शब्द चाहिँ हाम्रो संयोजकज्यूले बोल्छु भन्नुभएको छ, उहाँलाई सम्मानको लागि दुई शब्द बोल्नको लागि हार्दिक अनुरोध।
ल, हाम्रो मोहनजी भाउजूलाई धेरै धेरै बधाई। बल्ल आज सम्मान गर्ने कार्य हाम्रो टाइम मिल्यो भनौँ न, सबैले गर्न पाइयो भयो होइन। र मैले यसो केही छैन, मैले केही पनि ल्याएन सम्मान गर्नलाई। हाम्रो मोहनजीलाई भोलि चाहिँ एउटा तातो पानीको बोतल लिएर आउनु होला, पसलमा आउनु पऱ्यो है। मैले यहाँ आउँदा आउँदा हो होइन, त्यो भयो, भोलि उहाँले रोजेर आउनु जस्तो लाग्नुहुन्छ नि त्यही है। र अनि अर्को कुरा, उहाँलाई मायाको चिनो भन्ने कि सम्मान भन्ने के हो, उमेर अनुसारको।
एउटा धरहराको काजु उहाँलाई है, उहाँलाई मैले यसो सम्मान गरेको छु है साथीहरू।
यत्रो सम्मान पाइरहनु आउँछ यत्रो सम्मान। मलाई पनि पाउने फेरि। कौशलताका प्रति उहाँले चाहिँ आफ्नो स्टाफमा हार्दिक अनुरोध गर्नु भएको छ। उहाँलाई चाहिँ आफ्नो केही भनाइसहित उहाँको आफ्नो केही वेदनाहरू पोख्नको लागि हार्दिक अनुरोध गर्न चाहेँ है।
धेरै धेरै धन्यवाद शिव सर, श्रीकान्तजी, सम्पूर्ण ब्याचलरको साथीहरू, विशेष गरी भाउजूहरू, छोरछोरीहरू जो हामी यहाँ उपस्थित भएको छौँ। आज यो अवसर जुटेको छ। म र सोबी सर 15-20 दिन अगाडि भेट भएको थियौँ। अनि भएन है सर, एउटा बसाइ बस्नुपर्छ क्या, साथीहरूलाई उस गरौँ, के अरे कुरा गरौँ भन्ने भयो। सोबी सरले ग्रुपमा एउटा थम्स अप दिनुभयो, समथिङ के म्यासेज लेख्नु भएको थियो, त्यहाँदेखिबाट तातेको यो टोली आज श्रीकान्तजीले लिडिङ गरेर यो के अरे होमस्टेसम्म अहिले हामी आइपुगेका छौँ। फनको होमस्टेसम्म आइपुगेका छौँ। यो ठाउँमा आइपुग्दाखेरि थोरै समय ढिला भयो म आइपुग्न। आज नेपाल आयल निगमको 56औँ वार्षिकोत्सव, संस्थाको एउटा जिम्मेवार व्यक्ति भएको हुनाले म त्यहाँ जानै पर्ने, मलाई निमन्त्रण समय पछाडि उपस्थित हुनु परेको कुरामा क्षमा प्रार्थी छु। हामी साँझसम्म रमाइलो गर्नेछौँ, तर त्यो रमाइलो मलाई एकदम तपाईँको सरप्राइज तरिकाले एउटा सम्मान गर्ने तरिकाले साथीहरूले सम्मान गर्नुभएको छ। विशेष गरी म त्यो दिन सम्झिन चाहन्छु जुन दिन हामी पिएन क्याम्पसमा पढ्थ्यौँ। थुप्रै हाम्रा प्रेमिल दिनहरू थिए। हामी थुप्रै चाहिँ हाम्रा उरन्ठ्यौल हुनेछ र हामीले गर्ने यस्ता कार्यक्रमहरूमा जोडिनु हुनेछ। माहौललाई अब म केही हल्का माहौललाई चाहिँ चेन्ज गरेर एउटा गजल यहाँहरूका लागि सुनाउँछु। मेरो भनाइ सुन्दा सुन्दै यहाँहरूलाई अलिकति जिन्दगीकै कुपन तिम्रो लागि छ, 5 लिटर केलाई भन्छौ? जिन्दगीकै कुपन तिम्रो लागि छ, 5 लिटर केलाई भन्छौ? म एउटा गजल भन्छु, नकराइकन सुन्छ? म एउटा गजल यहाँहरूको बिचमा वाचन गर्छु। एउटा गजल तिम्रा लागि सुनाऊ है त कान्छु। एउटा गजल तिम्रा लागि सुनाऊ है त कान्छु, कता जान मन छ भन, उतै उतै लान्छु। एउटा गजल तिम्रा लागि सुनाऊ है त कान्छु, कता जान मन छ भन, उतै उतै लान्छु। यो अलि अपुरो भएको रहेछ, अर्को सुनाउँछु है।
त्यहाँबाट लाएर अलिकति उतै छोडिदियो।
मेटाउँदै लेख्या एउटा गीत छ, थुप्रैचोटि मेटाउँदै लेख्या एउटा गीत छ, तिमी नजिक भयौ भने संसार यसै जित्छ। थुप्रैचोटि मेटाउँदै लेख्या एउटा गीत छ, तिमी नजिक भयौ भने संसार यसै जित्छ। मन्द मुस्कान छर्किएर मात्रै हेरे पुग्छ कान्छु, मन्द मुस्कान छर्किएर मात्रै हेरे पुग्छ कान्छु, त्यही मुस्कानले पुरै मेरो दिन रात बित्छ, त्यही मुस्कानले पुरै मेरो दिन रात बित्छ। वाह, वाह, वाह भन्ने बेला भयो। अब एउटा अलि लामो छ, एउटा चाहिँ छोटो मिठो। मेरो जीवन काँडा सरी, मेरो जीवन काँडा तिम्रो फुल सरी, मेरो जीवन काँडा तिम्रो फुल सरी, नछुनु मलाई तिमी घरिघरि। मेरो जीवन काँडा तिम्रो फुल सरी, नछुनु मलाई तिमी घरिघरि। म निख्रेको पात सरी हाँगा भाछु, म निख्रेको पात सरी हाँगा भाछु, म सक्दिन थेग्न असिना र झरी, नछुनु मलाई तिमी घरिघरि। तिमी उड्नु बादल पारी जुन छुनु, तिमी उड्नु बादल पारी जुन छुनु, सधैँ अघि बढ्नु, सधैँ सफल हुनु, म कामना गर्छु बाली दियो धूप, ननिभ्नु कहिल्यै उज्यालो दीप हुनु। म कामना गर्छु बाली दियो धूप, ननिभ्नु कहिल्यै उज्यालो दीप हुनु। फुल्नु तिमी गुलाब बनी बगैँचामा, फुल्नु तिमी गुलाब बनी बगैँचामा,
धन्यवाद। दुईजना
हाई हाई हामी त पुरा।
धन्यवाद सम्मानको लागि। मोहन सरले आफ्नो आफ्नो भूमिका राखिनुहुन्छ र विशेष गरी कार्यक्रम सञ्चालनको लागि पनि म मोहन सरलाई पनि अब आफ्नो सायदै बाल उद्यम सम्बन्धी कार्यक्रमहरू, महिला हाम्रो स्पाउसहरूको पनि एउटा कुनै के बनाउनु, कन्टेन्ट बनाउनु भएको छ होला। उहाँलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गरेर यो अबको कार्यक्रम चाहिँ उहाँले नै सञ्चालन गर्नुहुन्छ र उहाँले सङ्कल्प गर्नुहुन्छ भन्दै म यहाँबाट बिदा हुँदै म आफै आफैमा सम्मानित भएको घोषणा गर्न चाहन्छु।
तपाईँ एकछिन यहीँ बस्नु। व्यावसायिक अब यो ग्रुप, यो आफ्नो सानो छोटो 2-3 मिनटमा परिचय सक्ने गरेर अनुभव सेयर सहित परिचय गरिदिन अनुरोध गर्छु।
धन्यवाद। आदरणीय मोहन सर, हाम्रो डाइनामिक लिडर पनि हुनुहुन्छ उहाँ। विशेष गरी यो टिमकै लिडर भनेर म रुचाउँछु। मेरो नाम शिव सुनार र मेरो सर्टिफाइड नेम चाहिँ नवकुमार सुनार। मेरो पुरानो घर पोखरा 13 आर्म विजय गाउँ गाविस भनेर पहिला भनिन्थ्यो, अहिले पोखरा 13मा अवस्थित छ। त्यसै गरिकन म अहिले हाल लालीगुराँस टोल 12, लालीगुराँस टोल पोखरामा म बस्छु। मेरो निवास त्यही नै छ। विशेष गरी म व्यावसायिक क्षेत्रमा चाहिँ म एनएम ज्वेलर्सको प्रोप्राइटर छु र त्यसै गरी मेरो दुई सन्तान, मेरो छोरी अहिले 16, उहाँ मेरो मै हुनुहुँदो रहेछ, भर्खर मैले चाहिँ चिनेँ, तपाईँले चिन्नुभयो होला। Thank you so much Mohan sir पनि हो। अरू के भन्नु छ?
मेरो एउटा छोरी हो।
आज आएर चाहिँ एकदमै खुसी लागेको छ।
है, केही समस्या पऱ्यो भने म्याडम हुनुहुन्छ, हामीलाई ढुक्क छ है। त्यो कुरा पनि मैले परिचय गराउन चाहेँ, किनभने उहाँ एनसेलको लाइफ, एनसेल सेन्टरको उहाँ चाहिँ केयरमा हुनुहुन्छ, उहाँलाई चाहिँ हामीलाई
Christian college.
अनि कति वर्ष? छोरा 8 वर्षको भयो। 8 वर्षको समय यति छिटो बित्यो कि हाम्रो यो ब्याचलर पढेको बल्ल याद आउँदैछ। म त ब्याचलर छु जस्तो लागिरहेको अहिले हेर्दाखेरि, किनभने बुढी यता, आफू यता है। त्यही पनि यो समय यति छिटो बितेको छ। अब यसमा हामी सबै कुराहरूको एक्सपिरियन्स, हामी त्यो डाँडा घुमेको, हिँडेको, पल्टिएको, होइन, धुलोमा खेलेको, है, धुलोमा पनि खेलियो, होइन, मजाले खेलियो, तर धुलोमा पनि पल्टेकै हो हामी। अनि रमाइलो गरेर हाम्रो त्यति बेलाको हाम्रो कलेज लाइफ र हाम्रो घर परिवार जस्तै हामी तरिकाले बसिएको थियो। सबैजना घरमा जाने आउने, बिहामा जाने आउने, सबै कुरा भएको थियो। आज आएर चाहिँ नि सबै एउटै घरमा बसेर हामीले खाएको जस्तो फिल भइरहेको छ। यसमा चाहिँ नि मलाई एकदम खुसी लागिरहेको छ। लगभग हामी अहिले भेट्दाखेरि लगभग 11-12 वर्षपछि यसरी भेट भइयो। सबै 11-12 वर्षमा भेट भइयो। सामान्य एक दुईजनासँग भेट भइराखिएको थियो, सबैजना सायद अहिले नै भेट। मेरो ग्रुपले वास्तै गरेको थियो।
ए, मेरो ग्रुप। चियर्स। इनिसियल हो, होइन, बिहा गरेर आएको पोखरा। अरू त्यस्तै हो, होइन।
हेलो, हेलो, भाउजूहरू, हेलो। बिर्सिदिनु त्यो पिपलको छहारीलाई, नबिर्सिनु त्यो पिपलको रुखलाई, किनकि पिपलको रुखले प्रत्येक दिन छहारी दिने गर्छ। बिर्सिदिनु त्यो पिपलको छहारीलाई, नबिर्सिनु त्यो पिपलको रुखलाई, बिर्सिदिनु शोभितलाई, बिर्सिदिनु शोभितलाई, नबिर्सिदिनु आजको बसाइलाई। खोइ ताली, ताली खोइ। ल, बहुत खुसी लाग्यो, एकदमै खुसी लाग्यो। भाउजूहरू खुसी? खोइ ताली, खोइ त ताली। हेलो दाइहरू, के हो? ल, मेरो नाम शोभित पौडेल, मेरो घर चाहिँ भाउजू। अब उहाँ चाहिँ थोरै बिरामी भएर घरै हुनुहुन्छ, त्यसैले गर्दा पछि फेरि अर्को वर्ष ल्याउँला है त। मेरो नाम चाहिँ शोभित पौडेल, मेरो बसाइ चाहिँ न्यु रोडमा पर्छ। म व्यावसायिक हिसाबले पर्यटन फिल्डतिर, म रियल इस्टेटतिर आबद्ध छु।
एक मात्र छोरा सार्थक पौडेल, उसलाई ल्याएको छु। अर्को वर्ष मेरो मिसेस स्पाउसले ल्याउने बाचा गर्दछु। विशेष गरी आजको यो इभेन्ट अर्गनाइजर गर्ने मेरो एकदमै प्रिय भनेको वास्तवमा सबैजना त भइयो, तर आलोकले चाहिँ फोटो नहालेको भए, आलोकलाई कन्ट्याक्ट नगरेको भए, हाम्रो चाहिँ शिव सर कहाँ नगएको भए त्यो हुन नसक्थ्यो जस्तो लाग्छ मलाई। र विशेष गरी टाढाबाट आउनुभएको आलोक सरलाई, राज सरलाई, सम्पूर्ण साथीहरूलाई, अति आदरणीय साथीहरूलाई।
म क्रिस्चियन एकाडेमी पढ्छु र यति हो।
लागिरहन्छन् दिनरात, समाज सेवामा लागिरहन्छन् दिनरात, परिचयको लागि आउँदैछन् मिनेरात।
Thank you very much मेरो साथी मोहन सुवेदीज्यूलाई। हामीलाई यति धेरै बिग्रेर रमाइलो गर्न सिकाएको चाहिँ मोहनजीले हो। आज चाहिँ उहाँ चाहिँ धेरै सज्जन र एकदम सन्त व्यक्तित्व हुनुभएको छ। मेरो परिवारलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। र यो ग्रुपको सबभन्दा शालीन र भद्र मान्छे मै हो है। यहाँ सबै चाहिँ बिग्रेको मान्छे हुनुहुन्छ र यो सबभन्दा बिगार्ने मान्छे चाहिँ मोहनजी हुनुहुन्छ र उहाँ चाहिँ धेरै बोल्नुहुन्छ। र यहाँ सबैलाई हार्दिक नमस्कार। र यो पोखराको पनि एकदम रमणीय स्थानमा बसेर आज एकदम धेरै आत्मीय साथीहरूसँग बसेर रमाइलो गरिरहेका छौँ। यो बसाइ मेरो जीवनको स्वर्णिम समयमा लेख्ने एउटा लाइन बनेको छ। यसको लागि चाहिँ सबै आजको यस हाम्रो यो रमाइलो भेटघाटमा उपस्थित रहनुभएका पारिवारिक सदस्यहरूलाई हार्दिक स्वागत सहित एकदम अभिवादन गर्न चाहन्छु मेरो परिवारको तर्फबाट। हामी एकदम अल्लारे समयमा भेटेको साथी हौँ र धेरै साथी थियौँ। त्यसमध्येमा चाहिँ एकदमै आत्मीय साथी जो एउटा पारिवारिक टर्निङमा श्रीकान्तजीले देखाउनु भएको होइन, त्यो वातावरण आजसम्म पनि हामीले बिर्सन बेला बेलामा हामी दुःखी भयो भने त्यो कुरा सम्झेर हाँस्छौँ कि। अनि उताबाट फर्केर आउँदा गाडी बिग्रिँदा नवीन, हाम्रो नवीन अधिकारी, उहाँले चाहिँ त्यो गाडीमाथि बसेर होइन साथीहरूले ल्याएको कोसेली पनि सकेर रमाइलो गरेको होइन। अब सोभितजीले चाहिँ कन्सर्ट देखाउँछ भनेर पेन क्याम्पसबाटै धपाउनु पर्नेको अवस्था। अनि आलोकजी, आनन्दहरू, अनि हाम्रो चाहिँ आनन्द साथी, हामी त्यतिखेर पढ्ने बेला हामीसँग क्यामेरा हुन्थेन। आनन्दजीले क्यामेरा लिएर जानुभएको थियो टुरमा र ग्रुप भयो भने त फोटो खिचिदिने, अरूलाई फोटो नखिचिदिने। र यो सबै साथीहरूसँग एकदमै धेरै आत्मीय सम्बन्ध मेरो रहेको छ र उहाँहरूसँग चाहिँ यहाँहरूले चिनेको नामभन्दा पनि फरक नामले चिन्छु मैले मेरो उहाँहरूलाई। हरेकको चाहिँ उपनाम छ, त्यो मसँग सुरक्षित श्रीकान्त चापागाई। त्यसै गरी अब यो व्यवसायलाई चाहिँ आफ्नो ठाउँमा स्थापना गर्दै एउटा व्यवसाय रूपमा पनि छुट्टै इतिहास रच्दै र सबैको युवाको प्रेरणाको स्रोत आदरणीय मोहन सुवेदी सर र एकदमै रोमान्टिक हुनुहुन्छ। उहाँको चाहिँ यो औपचारिक भन्दा अनौपचारिक रूपमा उहाँसँग धेरै क्षमता।
अहिलेको नयाँ नयाँ
बल्ल।
ए।